तपाईँको दुई तिहाईको सत्ता कसरी आएको थियो हामीलाई राम्रोसँग थाहा छ। कुन विदेशी शक्तिहरूको सेटिङमा तपाईँको सत्ता दुई तिहाईको सेटिङ भएको थियो राम्रोसँग थाहा छ। धेरै चुरीफुरी नगर्नुहोस्। तपाईँको कुन सेटिङबाट, कुन प्रभुको पुरै तरिकाले दया मायाले, कुन विदेशी शक्तिहरूको सेटिङमा तपाईँको सत्ता दुई तिहाईको सेटिङ भएको थियो राम्रोसँग थाहा छ। हामीले पुरै छेद विच्छेद तरिकाले हामी बाहिर ल्याउनु पर्यो भने पनि ल्याउँला। टुँडिखेलमै तपाईँहरूका प्रमाणहरू छताछुल्लो गर्नुपर्छ भने पनि गरौँला। तर बालेनजी सचेत हुनुहोस्। तपाईँलाई म आग्रह गर्न चाहन्छु, नेपालमा नेपाली जनताले भ्रष्टाचारको विरुद्धमा चाहेको छ, नेपाली जनताले स्थायी सरकार चाहेको छ, नेपालको युवाले रोजगार चाहेको छ, नेपालको जनताले शिक्षा, स्वास्थ्य र जनताको जनजीविका पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा परिवर्तन चाहेको छ। बालेनजी, तपाईँबाट परिवर्तन हुँदैन भनेपछि, तपाईँको सरकारबाट परिवर्तन हुँदैन भनेपछि कसकोबाट हुन्छ? तपाईँ धेरै दुई तिहाईको दम्म नदेखाउनुहोस्।